अब हामी चाहिँ यो पहिलो युनिटमा एउटा टपिक जुन सेन्ट्रल गभर्मेन्टको बारेमा पढ्नुपर्ने थियो, साउथ एसियन कन्ट्रिजहरूको चाहिँ सेन्ट्रल गभर्मेन्टको स्ट्रक्चर कस्तो छ भन्ने कुरा र त्यसको रोल रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्ने कुरा हाम्रो टपिक थियो। त्यसमा चाहिँ यो जो स्ट्रक्चर चाहिँ तिनवटा भागमा हामीले विशेष गरी चाहिँ राज्यको मेजर अर्ग्यान भनेको तिनवटा हुन्छ, एउटा लेजिस्लेचर हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, एउटा जुडिसियरी हुन्छ। तिनवटा जुन अर्ग्यान हुन्छ त्यसको रोल रेस्पोन्सिबिलिटिजहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले कन्ट्री वाइज चाहिँ होइन प्रत्येक कन्ट्रीको बारेमा भित्रभित्र गएर पढ्न परेन। सामान्यतया लेजिस्लेचरको रोल आठैवटा कन्ट्रीमा एउटै हुन्छ, एक्जिक्युटिभ र जुडिसियरीको रोल रेस्पोन्सिबिलिटिज पनि यो साउथ एसियाको आठवटा कन्ट्रीमा एउटै एउटै टाइपको हुने भएको हुनाले यसलाई चाहिँ नि कमन तरिकाले बुझ्न पर्यो होइन। अनि यसको बनावटमा चाहिँ थोरै थोरै चाहिँ होइन फरक छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी भित्र स्ट्रक्चर कस्तो छ भन्ने कुरालाई चाहिँ हामी हेर्दै थियौँ हिजो चाहिँ होइन। हामीले हिजो तिन चारवटा कतिवटा कन्ट्रीको बारेमा हेऱ्यौँ। अब त्यहाँ जानुभन्दा पहिला म तपाईँहरूलाई थोरै चाहिँ नि यहाँनिर यो कुरालाई रिपिट गरिदिन्छु। मैले हिजो यो विषयमा बोलेका पनि थिएँ होइन। यसलाई चाहिँ नि यो तपाईँहरूले क्लियर चाहिँ कन्सेप्ट बनाउनु भयो भनेदेखि बल्ल चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्रक्चरको बारेमा पढ्नलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि पहिलो दुई तिनवटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ, बेसिक कुराहरू होइन। साउथ एसियाभित्र फेडरल कन्ट्रीहरू कतिवटा छ, युनिटरी कन्ट्री कतिवटा छ भन्ने यो एकदम क्लियर हुनुपर्छ होइन। एउटा कुरा चाहिँ जस्तो फेडरल सिस्टम भन्ने बित्तिकै नेपालमा, इन्डिया र पाकिस्तान तिनवटा मात्रै कन्ट्रीमा चाहिँ त्यो फेडरलिजम छ भनेर एउटा क्लियर कन्सेप्ट चाहिँ त्यो बनाउनु होला। त्यो बाहेकको जति पनि कन्ट्री छ होइन, अरू पाँचवटा कन्ट्री त्यसमा चाहिँ फेडरलिजम छैन, युनिटरी गभर्नेन्स सिस्टम छ भनेर एउटा कन्सेप्ट चाहिँ यो बनाउनु होला होइन। अर्को चाहिँ नि तपाईँको पार्लिमेन्टरी सिस्टम अथवा चाहिँ presidential system, semi presidential system, यो चाहिँ आठवटा राज्यमा चाहिँ कहाँ के छ भन्ने कुरा चाहिँ पहिला प्रष्ट हुनु पर्यो होइन। संसदीय शासन प्रणाली अथवा प्रेसिडेन्सियल सिस्टम भनेको चाहिँ नेपालमा छ, इन्डियामा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, भुटानमा छ। पाँचवटा कन्ट्रीमा चाहिँ पार्लिमेन्टरी सिस्टम छ, संसदीय शासन प्रणाली भन्छौँ यसलाई चाहिँ हामीले होइन।
कसको कसको?
अनि त्यसपछि चाहिँ सेमी प्रेसिडेन्सियल सिस्टम चाहिँ एउटा मात्रै कन्ट्रीमा छ, त्यो चाहिँ श्रीलङ्कामा मात्रै छ हामी कहाँ। र प्रेसिडेन्सियल सिस्टम अथवा राष्ट्रपति शासन प्रणाली जो भन्छौँ त्यो चाहिँ मालदिप्स र अफगानिस्तान गरी साउथ एसियाका दुईटा कन्ट्रीमा चाहिँ त्यो छ भनेर एउटा कन्सेप्ट त्यो चाहिँ क्लियर हुनु पर्यो है। आठवटा कन्ट्री मध्येमा नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश र भुटानमा पार्लिमेन्टरी सिस्टम छ, जसलाई हामीले संसदीय शासन प्रणाली भन्छौँ होइन। संसदको चाहिँ सुप्रिमेसी बढी हुन्छ। र अर्को चाहिँ प्रेसिडेन्सियल सिस्टम भनेको मालदिप्स र अफगानिस्तानमा दुईटा कन्ट्रीमा छ। अफगानिस्तानको कन्ट्री चाहिँ अहिले अलिकति डिसअर्डर छ त्यहाँनिर। त्यहाँ चाहिँ एउटा रिलिजियस होइन लको आधारमा, सारिया लको बेसिसमा चाहिँ जुडिसियरी सिस्टम अपरेट भइरहेछ। उनीहरूको तालिबानहरूले आफ्नै तरिकाले शासन चलाइरहेछ। अहिले हामी त्यहाँ पनि छलफल गर्छौँ। र श्रीलङ्कामा चाहिँ सेमी प्रेसिडेन्सियल सिस्टम जो यो मिश्रित शासन प्रणाली भन्छौँ, त्यहाँनिर चाहिँ हामी राष्ट्रपति र प्रधानमन्त्रीको बिचको चाहिँ भूमिका विभाजित तरिकाले चाहिँ चलाइन्छ। अर्को बुझ्नुपर्ने भनेको चाहिँ नि लेजिस्लेचरको बनावट कस्तो छ, त्यो बाइक्यामरल हो अथवा युनिक्यामरल हो, त्यसको टाइप्स चाहिँ पनि हामीले बुझ्नुपर्छ। यो साउथ एसियाको आठवटा कन्ट्री मध्येमा बाइक्यामरललाई चाहिँ हामी दुई सदनात्मक भनेर बुझ्छौँ। दुईटा सदन कुन कुन चाहिँ राज्यको संसदमा छ र एक सदनात्मक चाहिँ व्यवस्थापिका कहाँ कहाँ छ भनेर चाहिँ यो पनि क्लियर हुनुपर्ने हुन्छ। बाइक्यामरल दुई सदनात्मक भनेको नेपालमा छ, इन्डियामा छ, पाकिस्तानमा छ, अफगानिस्तान र भुटानमा, यो पाँचवटा कन्ट्रीमा चाहिँ नि दुई सदनात्मक व्यवस्थापिका संसदको परिकल्पना अथवा चाहिँ त्यो अभ्यास छ होइन। युनिक्यामरल भनेको एक सदनात्मक व्यवस्थापिका संसद चाहिँ मालदिप्स, श्रीलङ्का र बङ्गलादेश गरी तिनवटा राज्यमा चाहिँ एक सदनात्मक व्यवस्थापिका संसदीय अभ्यास छ भनेर चाहिँ हो। यो कुरा मैले हिजो पनि भनेको, आज चाहिँ यसलाई किन फेरि रिभ्यू गरियो भन्दाखेरि यो बेसिक कन्सेप्ट चाहिँ क्लियर भयो भने बल्ल अनि आठवटा कन्ट्रीमा चाहिँ नि प्रवेश गर्दाखेरि तपाईँलाई अलिकति सजिलो हुन्छ होइन, त्यसको स्ट्रक्चर पढ्नलाई चाहिँ सजिलो हुन्छ। हामीले चाहिँ यो गभर्मेन्टको स्ट्रक्चर मात्रै खालि पढ्दैछौँ होइन, कुन कुन राज्यमा कस्तो कस्तो खालको चाहिँ स्ट्रक्चर छ भन्ने कुरा। त्यसपछि त्यहाँको चाहिँ पर्सनल सिस्टमको बारेमा चाहिँ हामी छुट्टै तरिकाले चाहिँ जान्छौँ। आठवटा कन्ट्री मध्येमा एउटा मालदिप्स। अब यहाँ चाहिँ कस्तो खालको अघि हामीले त्यो तिनवटा कुरा गऱ्यौँ होइन, Parliamentary system, presidential system, semi presidential system मध्ये कुन सिस्टम छ, अनि त्यसपछि तपाईँको चाहिँ नि बाइक्यामरल अथवा युनिक्यामरल कुन छ, अनि यसमा चाहिँ नि तपाईँको चाहिँ नि युनिटरी अथवा फेडरलिजम कुन छ भन्ने यो कुराको आधारमा चाहिँ हामीले स्ट्रक्चर हेर्ने हो कि त्यो चाहिँ बेसिस हो। अब यसले के भन्छ भन्दाखेरि government structure of Maldives is unitary presidential republic and is based on the separation of power among the executive, legislative and judiciary भन्यो। अब यसले के भन्यो भन्दाखेरि सेपरेसन अफ पावर थ्योरी जोड्यो होइन। अब तपाईँहरूले आफूले छुट्याउनु पर्ने के हो भन्दाखेरि कुनै पनि राज्यमा जब सेपरेसन अफ पावर थ्योरीलाई बढी प्रायोरिटी दिइन्छ भने त्यहाँ कस्तो खालको गभर्नेन्स सिस्टम हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो क्या अब है। अब मालदिप्समा के भन्यो भने सेपरेसन अफ पावर हुन्छ भन्यो। अब सेपरेसन अफ पावर थ्योरी चाहिँ कस्तो खालको गभर्नेन्स सिस्टममा अप्लाई हुन्छ होला ल भन्नु त तपाईँहरूले, कुन सिस्टममा चाहिँ separation of power theory apply हुन्छ? पार्लियामेन्ट्री सिस्टममा हुन्छ कि प्रेसिडेन्सियल सिस्टममा हुन्छ कि सेमी प्रेसिडेन्सियल सिस्टम, कुन सिस्टममा चाहिँ separation of power theory apply हुन्छ र कुन सिस्टममा check and balance theory apply हुन्छ? मैले त्यो दुईटा थ्योरीको बारेमा पनि तपाईँहरूले भने जस्तो लाग्छ होइन। यसरी छुट्याउन सक्नु पर्यो। सेपरेसन अफ पावर थ्योरी आउने बित्तिकै त्यहाँ चाहिँ नि राष्ट्रपतीय शासन प्रणाली छ, प्रेसिडेन्सियल सिस्टम छ भनेर बुझ्नु पर्यो। Check and balance theory apply हुन्छ भन्ने बित्तिकै त्यहाँ चाहिँ पार्लियामेन्ट्री सिस्टम, संसदीय शासन प्रणाली छ, त्यहाँ राज्यको तिनवटा अङ्गहरू बिच चेक एन्ड ब्यालेन्सबाट चाहिँ चलाइन्छ, एउटै चाहिँ नि संस्थाको व्यक्ति अर्को संस्थामा गएर पनि बसेर काम गर्न पाउँछ भनेर बुझ्नु पर्यो। तर separation of power theory apply भएको जस्तो मालदिप्सको कुरा गर्यो, यहाँ चाहिँ पार्लियामेन्टको मान्छे लेजिस्लेचरमा जो बस्छ त्यसले चाहिँ नि एक्जिक्युटिभ अर्ग्यानमा गएर काम गर्न पाएन होइन। नेपाल र अमेरिकालाई तुलना गर्दाखेरि नेपालमा चेक एन्ड ब्यालेन्स बढी हाबी छ, अमेरिकामा सेपरेसन अफ पावर बढी हाबी छ। किन भन्दा नेपालमा चाहिँ तपाईँको संसदमा भएको मान्छे होइन एक्जिक्युटिभ अर्गानमा गएर मन्त्री हुन्छ, त्यही व्यक्ति, त्यही जो चाहिँ मन्त्री छ त्यही व्यक्ति संसदीय समितिमा बसेर पनि काम गर्छ आमन्त्रित होइन सदस्यको रूपमा। यो दुईटा चाहिँ दोहोरो ओभरल्यापिङ छ। तर के छ भन्दाखेरि एउटा संस्थाले अर्को संस्थालाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चेक एन्ड ब्यालेन्स एउटा चाहिँ सन्तुलनमा चाहिँ राखिराखेको हुन्छ। कहिलेकाहीँ संसद चाहिँ आफ्नो जनप्रतिनिधिमूलक संस्थाको एउटा अहङ्कारले चाहिँ होइन अलिकति उग्र हुन थाल्यो भने कार्यपालिकाले चाहिँ के गरिदिन्छ भन्दाखेरि नेपालको संविधान अनुसार चाहिँ नि अब प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने नसक्ने भन्ने विषयमा विगतमा केपी ओलीको सरकारको पालादेखि नै होइन विभिन्न खालको छलफल बहसहरू भए। अब संवैधानिक हिसाबले चाहिँ नि के भन्छ भन्दाखेरि जहाँ चाहिँ नि यो संसदीय शासन प्रणाली छ त्यहाँ के हुन्छ भन्दाखेरि जब चाहिँ संसद उग्र हुन्छ त्यसपछि चाहिँ कार्यपालिकाको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने व्यक्तिले के गरिदिन्छ भन्दा संसदलाई चाहिँ विघटन गरिदिन्छ। त्यस्तै गरी जब प्रधानमन्त्रीको नेतृत्वको जो क्याबिनेट छ त्यसले चाहिँ नि अलिक बढी चाहिँ उग्र काम गर्न थाल्यो भने के हुन्छ भन्दा तपाईँको चाहिँ नि यो अविश्वासको प्रस्ताव ल्याएर संसदले फेरि चाहिँ नि क्याबिनेट नै भङ्ग गर्न सक्छ। भनेपछि त यो के भयो भन्दा दुईटा अर्ग्यानको बिचमा चेक एन्ड ब्यालेन्स भयो नि त होइन, एउटाले अर्कोलाई ब्यालेन्समा ल्याउनको लागि एउटा खालको त्यस्तो खालको प्रोभिजन चाहिँ संसदीय राजनीतिमा हुन्छ। तर अमेरिकाको चाहिँ त्यहाँ सेपरेसन अफ पावर बढी अप्लाई छ, चेक एन्ड ब्यालेन्स कम छ भन्नुको अर्थ के हो भने अमेरिकामा के हुन्छ भन्दाखेरि तपाईँको पार्लियामेन्टमा मेम्बर भएको मान्छे क्याबिनेटमा आउँदैन स्वभावैले। यदि आउनु चाहन्छ भने चाहिँ तपाईँको पार्लियामेन्टलाई त्यो मेम्बर छोडेर होइन त्यहाँबाट विथड्रु गरेर क्याबिनेटको मेम्बर चाहिँ हुन पाउँछ। भनेपछि मन्त्रीमण्डल कसरी गठन हुन्छ भन्दा राष्ट्रपतिले आफू अनुकूलका मान्छेहरू जुनसुकै क्षेत्रबाट ल्याएर पनि क्याबिनेट चाहिँ गठन गर्न सक्यो, तर क्याबिनेटको मेम्बर चाहिँ नि संसदको सदस्य हुन चाहिँ पाएन। भनेपछि त दुईटा संस्थाको व्यक्ति ओभरल्याप हुन पाएन, पावर एकदम के भयो, सेपरेट भयो। पार्लियामेन्टले आफ्नो काम गर्छ, एक्जिक्युटिभ अर्गनले आफ्नो गर्छ, जुडिसियरी सिस्टमले आफ्नै गर्छ होइन। Power separation of power theory बढी अप्लाई भयो। तर चाहिँ चेक एन्ड ब्यालेन्स कति पनि नहुने भन्ने चाहिँ हुँदैन। फेरि राष्ट्रपतिले नियुक्त गरेको उपराष्ट्रपति संसदको माथिल्लो सदनको सिनेटको चाहिँ प्रमुखको रूपमा बसिरहेको हुन्छ त्यहाँ पनि होइन, पटक्कै नहुने भन्ने हुँदैन। तर भन्न खोजेको के हो भन्दाखेरि तुलनात्मक हिसाबले चाहिँ नि राष्ट्रपति शासन प्रणालीमा बढी पावर सेपरेट हुन्छ, संसदीय शासन प्रणालीमा बढी चेक एन्ड ब्यालेन्स हुन्छ भन्न खोज्यो है। अब यो मालदिप्समा के हो भन्दा सेपरेसन अफ पावर भएको हुनाले त्यहाँ चाहिँ प्रेसिडेन्सियल सिस्टम छ भनेर बुझ्नु पर्यो। अब युनिटरी र फेडरलको हिसाबले चाहिँ युनिटरी सिस्टम हो, त्यहाँ फेडरलिजम चाहिँ छैन है, त्यसरी बुझौँ। अब त्यहाँको लेजिस्लेचरको बनावट कस्तो छ भने the People's Majlis is the unicameral legislative body of Maldives. मालदिप्समा एक सदनात्मक व्यवस्थापिका छ होइन। It has the authority to enact, amend and revise the law as outlined in Constitution of Maldives, approve the budget and oversees the executive branch. मालदिप्सको जो संसद छ एक सदनात्मक व्यवस्थापिका, त्यसले के गर्छ भन्दा संविधान अथवा कानुनहरू निर्माण गर्ने कुरा, त्यसलाई संशोधन गर्ने कुरा, त्यसलाई चाहिँ नि फेरि होइन रिभ्यू गर्ने, त्यसमा चाहिँ अलिकति थप घट गर्ने कुराहरू, अनि तपाईँको चाहिँ नि एक्जिक्युटिभ अर्गानमाथि चाहिँ नि के गर्छ भन्दा त्यसले रेगुलेट गर्छ, मोनिटर गर्छ, त्यसलाई होइन वाचडगको भूमिकामा पनि काम गरिराखेका हुन्छ भन्छ। अब यो अमेन्ड र रिभाइजको कुरा आयो, जो अमेन्ड भने चाहिँ नि यो संशोधन गर्ने हो, रिभाइज भने चाहिँ अलिकति ब्रोडर सेन्समा। यो दुईटाको अर्थ के हो भन्दा अमेन्ड भनेको संविधानको एउटा कुनै आर्टिकलको एउटा कुनै पार्टलाई, एउटा मात्र आर्टिकललाई कुनै संशोधन गर्ने, त्यसलाई चाहिँ सुधार गर्ने, हटाउने अथवा थप्ने अथवा त्यसलाई केही परिमार्जन हुन्छ भने त्यसलाई अमेन्ड भन्छ, संशोधन भन्छ। रिभाइज भनेको के हो भन्दाखेरि धेरै कुराहरूलाई, संविधानलाई नै तपाईँको धेरै कुराहरू फेरबदल गर्नुपर्ने भयो, एउटा मात्र आर्टिकल होइन, एक दुईवटा मात्रै बुँदालाई होइन, समग्र संविधानलाई नै ओभरभ्यू त्यो चाहिँ नि होइन गर्नुपर्ने भयो भने त्यसलाई के भन्छ भन्दाखेरि रिभाइज भन्छ। संविधानको उदाहरण दिएको हो, कानुनी कुराहरू जुनसुकै पनि विषयलाई, लिगल प्रोभिजनलाई त्यस्तो गर्न सक्छ संसदले भन्न खोजेको है, त्यस्तो खालको प्रोभिजन छ। अब एक्जिक्युटिभ कस्तो छ भने the cabinet of Maldives is executive branch of the government. It is made up of the president and the vice president, attorney general and minister होइन। The president is head of the state, head of the government and commander in chief of the arm force. राष्ट्रपति नै त्यहाँको चाहिँ नि एउटा कार्यकारी प्रमुखको रूपमा, राष्ट्र प्रमुखको रूपमा, सरकार प्रमुखको रूपमा होइन, सैन्य शक्तिको प्रमुखको रूपमा प्रेसिडेन्ट भनेको एकदम एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने पावरफुल होइन एउटा पोजिसन हो। त्यहाँ चाहिँ नि प्रधानमन्त्रीको भूमिका हुँदैन भनेर बुझ्नु पर्यो। The president has significant power to appoint the cabinet, directing the government policy and executing law. राष्ट्रपतिले नै के गर्छ भन्दाखेरि क्याबिनेटमा आवश्यकता अनुसारको मन्त्रीमण्डल गठन गर्छ, गभर्मेन्टको पोलिसी कस्तो बनाउने, कसरी बनाउने भन्ने कुराको नेतृत्व गर्छ र चाहिँ नि जति पनि पोलिसीहरू चाहिँ नि लेजिस्लेचर थ्रुबाट बन्छन् त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजाने काम गर्छ होइन। पोलिसीको ड्राफ्ट बनाउने काम चाहिँ एक्जिक्युटिभ अर्गानबाटै हुन्छ, तर त्यसलाई अप्रुभ गर्नका निम्ति लेजिस्लेचरमा लिन्छ। लेजिस्लेचरले अप्रुभ गरिसकेको रेटिफाइड सिग्नेचर भइसकेपछि एक्जिक्युटिभ अर्गानले त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने हो, एक्जिक्युसनको बाटो त्यहाँबाट हुन्छ। र कतिपय डेलिगेटेड लेजिस्लेसन फेरि के हुन्छ भन्दा एक्जिक्युटिभ अर्गानबाट हुन्छ होइन, त्यो चाहिँ डेलिगेटेड लेजिस्लेसनको पार्ट हो, यता पर्न आउँछ। त्यहाँको जुडिसियरी सिस्टम हेर्दाखेरि चाहिँ नि Supreme Court is the highest judicial authority in the Maldives with the final appellate jurisdiction. Supreme Court नै चाहिँ एउटा एपेक्स बडीको रूपमा चाहिँ सुप्रिम अथोरिटीको रूपमा रहन्छ। The Supreme Court of Maldives has 7 judge including the chief justice होइन, तपाईँको चाहिँ प्रधान न्यायाधीश लगायतको चाहिँ होइन 7 जना जजहरू हुन्छन्। Judiciary system also includes the high court and lower court. Judge are appointed by the Judicial Service Commission and independent body. मालदिप्समा चाहिँ जुडिसियल सर्भिस कमिसन चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा अथोरिटेटिभ बडीको रूपमा रहन्छ। त्यसले के गर्छ भन्दा जजहरूलाई चाहिँ अपोइन्ट गर्छ भन्ने कुरा चाहिँ यसले गर्यो होइन। जुडिसियरी सिस्टम चाहिँ यस्तो छ। अब अर्को कन्ट्री भनेको श्रीलङ्का हो। श्रीलङ्का चाहिँ विगत केही समयदेखि होइन आर्थिक मन्दी, इकोनोमिक एउटा डिप्रेसनले ग्रसित भयो, अर्थतन्त्रका धेरै गतिविधिहरू ठप्प भए होइन, राज्यको शासकहरू नै चाहिँ नि त्यहाँबाट भाग्नुपर्ने एउटा खालको जटिल परिस्थिति सिर्जना भयो।
मालदिप्सको यो जुडिसियरी नेपालको जस्तो तिनवटा लेभलको हुन्छ कि सिङ्गल लेभल सुप्रिम मात्र हो
त्यहाँ के भन्नुभयो?
सर? सुप्रिम कोर्ट मात्र हुन्छ? हाम्रो चाहिँ डिस्ट्रिक्ट कोर्ट अनि उच्च अदालतहरू हुँदैन?
हुँदैन, तिनटै हुन्छ, तिनटै हुन्छ। यहाँ लेखेकै छ त, हेर्नु त, उयो तल्लो लाइन, तलको लाइन हेर्नु त, हाई कोर्ट पनि छ, लोवर कोर्ट पनि छ, तिनटै छ, तिनटै लेयरमा छ।
ल।
श्रीलङ्का भनेको चाहिँ the government of Sri Lanka is semi presidential. यो साउथ एसियाको 8वटा कन्ट्री मध्येमा अलिकति युनिक नेचरको चाहिँ श्रीलङ्का हो। यसको गभर्मेन्टको स्ट्रक्चर चाहिँ सेमी प्रेसिडेन्सियल सिस्टमबाट चलिरहेको छ। सेमी प्रेसिडेन्सियल भन्ने बित्तिकै हेड अफ the state र हेड अफ the गभर्मेन्टको बिचमा चाहिँ पावर, रिसोर्स अथवा अथोरिटीको चाहिँ क्लियर चाहिँ डिभिजन गरेकै हुन्छ होइन, कसले के गर्ने भन्ने कुरा हुन्छ।
यसले के भन्छ भने Sri Lanka is democratic republic with unitary state structure. यसमा फेडरलिजम छैन, युनिटरी राज्य हो यो। तर चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक मल्टिपार्टी डेमोक्रेटिक सिस्टम चाहिँ त्यहाँ पनि छ है। त्यहाँ चाहिँ एउटा लोकतान्त्रिक पद्धतिबाट राज्य व्यवस्था सञ्चालन गर्ने प्रावधान छ। यसको लेजिस्लेटिभ अर्गान कस्तो छ भने Sri Lanka has unicameral legislature, एक सदनात्मक व्यवस्थापिका छ जसलाई चाहिँ हामीले जातीय संसद भन्छौँ होइन। It is responsible for making law, approving budget and checking the executive branch. यसले के गर्छ भने यो त यो लेजिस्लेचरको भूमिका त लगभग लगभग अधिकांशमा सबैमा त्यही नै हो। बजेटलाई अप्रुभ गर्ने, एक्जिक्युटिभ ब्रान्चलाई होइन रेगुलेट गर्ने, मोनिटर गर्ने, त्यस पछाडि डेभलपमेन्टल एक्टिभिटिजहरूलाई पनि मोनिटर गर्छ, त्यसलाई ब्यालेन्स गर्ने काम गर्छ होइन। विभिन्न खालको रिपोर्टमाथि छलफल गर्छ, इमर्जिङ इस्युको बारेमा डिस्कोर्स चलाउँछ, जनताको भोइसलाई एड्रेस गर्छ। यी यावत विषयहरू त लेजिस्लेचरको नेचर नै हो, जहाँ पनि त्यही नै हुन्छ। It can be dissolve by the president under the certain condition होइन। राष्ट्रपतिले केही कन्डिसनहरूमा चाहिँ संसद विघटन गर्न सक्ने भन्ने छ। राष्ट्रपति शासन प्रणालीमा चाहिँ यस्तो खालको परिकल्पना हुन्छ। अब यसको एक्जिक्युटिभ चाहिँ कस्तो छ भने the president directly elected for the 5 year term, 5 वर्षको लागि राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन्छ। यो चाहिँ हेड अफ the state हो, हेड अफ the government हो, commander in chief in of arm force, arm फोर्सको head of the गभर्मेन्टको र हेड अफ the स्टेटको एउटा के हुन्छ भन्दाखेरि तपाईँको यो प्रमुखको रूपमा इलेक्टेड हुन्छ। The president appoint the head of the cabinet मिनिस्टरहरू सबै यसले नै गर्छ होइन। र तपाईँ के हुन्छ भन्दा प्रेसिडेन्टले डेपुटीको रूपमा चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ राख्छ होइन। रोल चाहिँ नि मेजर रोल प्रेसिडेन्टको भए पनि प्राइम मिनिस्टरको पनि भूमिका त्यहाँ रहन्छ, किनभने यो सेमी प्रेसिडेन्सियल सिस्टम हो। The president deputy is the prime minister who leads the ruling party in parliament. पार्लियामेन्टमा जो दलको चाहिँ बहुमत छ त्यो दलको चाहिँ बहुमत प्राप्त दलको नेता नै तपाईँको प्राइम मिनिस्टरको रूपमा आउने हो होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएर आए तापनि प्रधानमन्त्री चाहिँ संसदमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्रीको रूपमा आउँछ। The parliamentary no confidence vote requires dissolution of the cabinet and appointment of the new one by the president. अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि संसदले यो क्याबिनेटलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि डिजल्भ गरिदिन सक्छ। कुन अवस्थामा भन्दाखेरि नो कन्फिडेन्स भोट, अविश्वासको प्रस्ताव ल्याएर संसदले चाहिँ नि क्याबिनेट विघटन गर्न पाउने अधिकार चाहिँ त्यो त्यहाँ चाहिँ छ। किनभने यो टोटल सेपरेसन अफ पावर होइन, सेमी प्रेसिडेन्सियल हो। राष्ट्रपति शासन प्रणालीमा चाहिँ नि तपाईँको टोटल सेपरेसन अफ पावर हुन्छ, तर सेमी प्रेसिडेन्सियल सिस्टममा यो पार्लियामेन्टरी चरित्र पनि हुन्छ र प्रेसिडेन्सियल चरित्र पनि हुन्छ, दुइटै हुन्छ। प्रधानमन्त्री पनि हुन्छ, राष्ट्रपति पनि हुन्छ र दुइटैको भूमिकालाई चाहिँ विभाजन गरेको हुन्छ। तर राष्ट्रपति शासन प्रणालीमा फेरि प्रधानमन्त्रीको कुनै औचित्य नै हुँदैन होइन, खासै भूमिका रहँदैन। तर सेमी प्रेसिडेन्सियल भएको हुनाले संसदको अस्तित्व पनि रह्यो यहाँ। संसदमा जो दलले जित्छ त्यो नै प्रधानमन्त्रीको रूपमा जाने भनेपछि यो चाहिँ संसदीय राजनीतिको चरित्र पनि यहाँ देखियो। अर्कोतर्फ फेरि राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएर एउटा कार्यकारी अधिकारमा आउने भएपछि यो चाहिँ राष्ट्रपति शासन प्रणालीको चरित्र पनि देखियो। हो, यो दुइटै खालको संसदको पनि र तपाईँको चाहिँ नि जननिर्वाचित राष्ट्रपति, यो दुइटै चाहिँ नि होइन एउटा खालको चरित्र हाबी भएको शासन प्रणालीलाई चाहिँ हामीले सेमी प्रेसिडेन्सियल सिस्टम भनेर चाहिँ बुझ्छौँ। यस्तो शासन प्रणालीमा विशेष गरी प्रधानमन्त्रीले चाहिँ नि आफ्नो देशको होइन डोमेस्टिक एरिनाभित्रको गतिविधिहरू जति पनि एफेयर म्यानेज गर्छ भने प्रेसिडेन्ट चाहिँ नि विशेष गरी चाहिँ नि यसको प्रायोरिटी चाहिँ नि फरेन अफेयरसँग रिलेटेड चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ नि बढी ध्यान दिन्छ भनेर चाहिँ यो विश्वव्यापी सिद्धान्त चाहिँ त्यस्तो छ होइन। राष्ट्रपतिको एउटा उदाहरणको रूपमा राम्रो अभ्यास भएको अमेरिकालाई लिइन्छ। तपाईँको मिश्रित शासन प्रणाली सेमी प्रेसिडेन्सियल सिस्टमको अलिकति विकसित राज्यहरूको होइन एउटा अभ्यास भइरहेको फ्रान्सलाई लिइन्छ र पार्लियामेन्ट्री सिस्टमको चाहिँ नि अभ्यास राम्रो भएको राज्यको रूपमा चाहिँ हामीले युनाइटेड किङडम बेलायतलाई चाहिँ हामीले यसको एउटा उदाहरणको रूपमा स्याम्पलको रूपमा चाहिँ बुझ्ने गर्छौँ होइन। अब त्यहाँको जुडिसियरी सिस्टम चाहिँ कस्तो छ भने Supreme Court is the apex court of the Sri Lanka. Judiciary system also consist of high court and other lower court. यसमा पनि त्यस्तै खालको सिस्टम हुन्छ होइन। जुडिसियरी सिस्टम तिनटै लेयरमा छ। The judiciary is independent and जज are appointed by the president with recommendation from the Judicial Service Commission. यहाँ पनि जुडिसियल सर्भिस कमिसन छ, इन्डिपेन्डेन्ट बडी छ। यसको चाहिँ नि होइन रिकमेन्डेसनमा त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जजहरूको चाहिँ नि अपोइन्टमेन्ट हुन्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। अब यस्तो सामान्य खालको है, धेरै डिप चाहिँ जान भ्याइँदैन, किनभने यो 8वटा कन्ट्रीको बारेमा स्ट्रक्चर मात्रै भनेको छ तपाईँहरूलाई यो टपिकमा चाहिँ। सामान्य एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीको स्ट्रक्चर कस्तो छ, रोल रेस्पोन्सिबिलिटी त बुझि नै हालिन्छ, जहाँ पनि एउटै मिलाएर लेख्दा हुन्छ। जुडिसियरीको काम के हो भनेर आउँदा त जुडिसियरीले यो काम गर्छ, अथवा एक्जिक्युटिभको काम के हो, लेजिस्लेचरको काम के हो भन्दा 8वटा कन्ट्रीमा छुट्टै छुट्टै लेख्न परेन, किनभने कमन कुरा नै हुन्छ होइन। अब स्ट्रक्चर मात्रै थोरै थोरै फरक छ, कतै युनिक्यामरल, कतै बाइक्यामरल, कतै प्रेसिडेन्सियल, कतै पार्लिमेन्टरी। जुडिसियरी सिस्टम त एउटै एउटै नै छ होइन। सामान्य यो तिनवटा मेजर अर्ग्यानको चाहिँ स्ट्रक्चर मात्रै पढ्न खोजेको यो टपिकमा चाहिँ है। अब भुटान त टोटली मोनार्की बेसमा छ, कन्स्टिट्युसनल मोनार्की हो, संवैधानिक राजतन्त्र। 2008मा एउटा रिटर्न कन्स्टिट्युसन आएपछि यसले चाहिँ राजतन्त्रलाई कन्स्टिट्युसनले नै एड्रेस गर्यो। हामी कहाँ पनि संवैधानिक राजतन्त्रको रूपमा पहिला थियो जुन होइन, त्यस्तै खालको राजतन्त्र हो। हेरिडिटी बेसमा नै राजतन्त्र उदाएको हो छ, तर के हो भन्दाखेरि त्यहाँ चाहिँ एउटा सिस्टमेटिक छ। त्यो चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ संविधानले नै होइन एउटा एड्रेस गरिसकेपछि चाहिँ यो लिगल रूपमा नै चाहिँ एउटा राजाको चाहिँ प्रावधान होइन त्यस्तो खालको त्यहाँ छ भनेर बुझ्न पर्यो है। र त्यहाँ चाहिँ पार्लिमेन्टरी सिस्टम छ, डेमोक्रेसी चाहिँ छ। राजा हुँदैमा त्यहाँ चाहिँ अटोक्रेसी हुन्छ, त्यहाँ चाहिँ एकदमै चाहिँ डिक्टेटरसिप नेचरको गभर्नेन्स हुन्छ भन्ने चाहिँ होइन। राजा भएको ठाउँमा पनि डेमोक्रेसी चाहिँ हुन्छ होइन। यहाँको लेजिस्लेचर चाहिँ बाइक्यामरल नेचरको छ, नेसनल काउन्सिलको रूपमा अप्पर हाउस छ भने नेसनल एसेम्बलीको रूपमा लोवर हाउस छ। विश्वमा अभ्यास भएको चाहिँ लोवर हाउस भनेको जनताबाट जितेर आउनेहरूको हो, अप्पर हाउस भनेको चाहिँ विभिन्न क्षेत्रका होइन योगदान पुर्याएका व्यक्तिहरूलाई नै ल्याउने यो अभ्यास चाहिँ छ। यहाँ पनि चाहिँ भुटानमा पनि त्यही खालको अभ्यास देखिन्छ। National Council functions as the house of the review होइन, discussing the bill from the National Assembly. National एसेम्बलीबाट pass भएको विधेयकहरूको बारेमा फेरि रिभ्यू गर्नलाई माथिल्लो सदनले काम गर्छ। तर विशेष गरी कानुन निर्माणको सन्दर्भमा बढी भूमिका भनेको चाहिँ तल्लो सदन, जो जनताबाट प्रतिनिधिहरू जो प्रत्यक्ष निर्वाचन जितेर आउँछन्, यिनीहरूको भूमिका चाहिँ अलिक बढी हुन्छ भनेर बुझ्नु पर्यो। National Assembly has power to pass the law, debate national policy and approve the budget होइन। यो चाहिँ तिनटै भूमिकामा चाहिँ नेसनल एसेम्बलीको भूमिका अलिक बढियो हुन्छ होइन। नेसनल काउन्सिलभन्दा नेसनल एसेम्बलीको भूमिका चाहिँ कानुन निर्माण गर्ने कुरामा, विभिन्न खालको पोलिसीहरूको बहस गर्ने कुरामा, बजेटलाई अप्रुभ गर्ने कुरामा होइन, यस्तो खालको प्रोभिजन चाहिँ तल्लो हाउसमा रहन्छ भन्छ यसले। अब यसको एक्जिक्युटिभ भनेको चाहिँ नि the king of the Bhutan, also known as the Gyalpo, is at the apex of the executive branch. Executive ब्रान्चको चाहिँ नि नेतृत्वको रूपमा यो ड्रोक भन्छ के भन्छ, ड्रङ्क भन्छ के अरे, ड्रुक ग्याल्पो भन्छ यसलाई। यहाँ चाहिँ ग्याल्पोकै रूपमा चाहिँ बुझौँ होइन। यो चाहिँ राजालाई चाहिँ यस्तो नाम दिएको छ त्यहाँ चाहिँ, यो शब्द चाहिँ राजालाई बुझाउने शब्द हो। Gyalpo is both the head of the state and is responsible for executive organization, the Royal Advisory Council and Council of the Minister. यो राजतन्त्रात्मक शासन व्यवस्था भएको ठाउँमा प्रायः हाम्रो नेपालमा पनि राजदरबार सचिवालय थियो होइन, आफ्नै खालको हो। त्यस्तै त्यहाँ पनि रोयल एडभाइजरी काउन्सिल छ आफ्नै खालको, राजाहरूको सल्लाह परामर्श दिनको लागि उनीहरूले आफ्नै तरिकाले गठन गरेको एउटा काउन्सिल छ। र अर्को त मन्त्रीहरूको चाहिँ होइन एउटा क्याबिनेट भइ नै हाल्यो। यो सबैको नेतृत्व चाहिँ कसले गर्छ भन्दाखेरि त्यो ग्याल्पोले गर्छ भनेर बुझ्नु पर्यो। The king is also guardian of Bhutan's culture and traditional. यो भनेको हेड अफ the स्टेटले त्यो गरि नै हाल्छ। जुनसुकै पनि राज्यको हेड अफ the state भनेको त्यहाँको कल्चरल जुन प्र्याक्टिस, नर्म्स, भ्यालुजहरू, ट्रेडिसन छ त्यसको चाहिँ एउटा नेतृत्व अभिभावकको रूपमा काम गर्छ होइन। त्यहाँ चाहिँ राजाले त्यो काम गर्छ। The prime minister is head of the government elected by the National Assembly. यो चाहिँ तल्लो सदनले जुन बहुमत प्राप्त दल छ त्यसकै नेतृत्वमा चाहिँ फेरि प्रधानमन्त्री चयन हुने प्रावधान चाहिँ यहाँ छ। तर एक्जिक्युटिभ पावर फेरि काउन्सिल अफ मिनिस्टरमै रहन्छ। राजा भए तापनि संवैधानिक राजा हो, यो फिगर हेड हो, सेरेमोनियलमा होइन भूमिकामा रहन्छ। यसको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्नेमा खासै त्यति ठुलो होइन महत्त्वपूर्ण भूमिका चाहिँ रहँदैन। एक्जिक्युटिभ पावर भनेको चाहिँ भुटानमा पनि कसले गर्छ भन्दाखेरि यो मिनिस्टेरियल लेभलबाटै हुन्छ। प्रधानमन्त्रीको नेतृत्वमा जुन क्याबिनेट छ त्यसले नै एक्जिक्युटिभ पावरको एक्सर्साइज गर्छ भनेर हामीले त्यसरी बुझ्न पर्यो। अब जुडिसियरी सिस्टम चाहिँ Supreme Court is the apex body of the judiciary. त्यहाँ पनि सुप्रिम कोर्ट छ। System oversees the constitutional matter and protect the citizen right. जनताको अधिकारलाई संरक्षण गर्ने कुरा र संवैधानिक विषयका कतिपय होइन, विवादित विषयहरूलाई यसले हेर्छ। Judiciary system also includes the high court and lower court. यसमा पनि तिनटै लेयरको चाहिँ नि कन्स्टिट्युसनल एउटा प्रोभिजन के छ भन्दाखेरि यो तिनटै लेयरमा चाहिँ नि एउटा जुडिसियरी सिस्टम हुनुपर्छ भन्ने नै त्यहाँ छ। अब यो अन्तिममा चाहिँ अफगानिस्तान होइन, अफगानिस्तानको चाहिँ खास गरी गभर्मेन्टको स्ट्रक्चर चाहिँ पहिलाको भन्दा अहिले अलिकति चेन्ज भएको छ। 2021मा जहाँ चाहिँ तालिबानहरूले चाहिँ नि गभर्मेन्टलाई चाहिँ होइन त्यहाँ नेतृत्व गर्यो। यो युनाइटेड नेसन मिसन त्यहाँबाट फिर्ता भयो होइन, युएनले पनि त्यहाँ चाहिँ खासै महत्त्वपूर्ण भूमिका खेल्न सकेन, सबै त्यहाँबाट चाहिँ फिर्ता भइसकेपछि त्यहाँको तालिबानले त्यहाँको सरकार चाहिँ आफ्नो हातमा लिएर त्यो टोटल चाहिँ नि तालिबानी गभर्मेन्ट छ। त्यसले चाहिँ नि पहिलाको सिस्टमभन्दा नितान्त अलिकति फरक पनि काम गरिरहेको छ। उसले चाहिँ वुमेन पार्टिसिपेसन काहीँ पनि छैन, एकजना पनि मन्त्री होइन, उनीहरूको महिला मन्त्री कोही पनि छैन। इभन चाहिँ त्यति बेलाको महिला मन्त्रालयको नाम नै उसले बदलेर Ministry for the Promotion of the Virtue and Prevention of the Vice भन्ने एउटा अर्को मन्त्रालय गठन गरेको छ। त्यो वुमेन अफेयर मिनिस्ट्री भन्ने थियो पहिला, त्यो मन्त्रालय नै विघटन गर्यो उसले। त्यहाँ चाहिँ महिलाहरूलाई एकदम कडा चाहिँ नि खालको नियम छ, उनीहरूलाई कुनै पनि मिडियामा पनि चाहिँ अप्रोच छैन, एजुकेसन सिस्टममा पनि महिलाहरूलाई अप्रोच छैन होइन, अब मन्त्रीमण्डलमा छँदै छैन। महिलाको अधिकार र पहिचानको विषयमा सम्बोधन गर्ने खालको मन्त्रालय पनि विघटन गरिएको छ। उनीहरूले अर्कै खालको होइन एकदम इथिकल महिलाहरूलाई चाहिँ नि एउटा इथिकल एउटा भ्यालुमा बस्नुपर्छ, यो मापदण्डभित्र बस्नुपर्छ भन्ने एकदम कडा खालको सारिया ल छ तालिबानहरूको, आफ्नै मुस्लिम ल छ, त्यो लबाट गाइड गरेको छ। उनीहरूले चाहिँ त्यो बुर्को लाउनै पर्ने कम्पलसरी त्यस्तो खालको रोल छ होइन। इभन चाहिँ त्यहाँको प्राइम मिनिस्टरको रूपमा जो एउटा तालिबानी लिडर छ उसले चाहिँ नि महिला पत्रकारहरूसँग पनि फेस टु फेस चाहिँ इन्टरभ्यू दिन उसले चाहिँ अस्वीकार गर्छ। बिबिसीले समेत इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ उसलाई प्रत्यक्ष नदेखिने तरिकाले अर्कोपट्टि हेरेर होइन उसलाई चाहिँ इन्टरभ्यू त्यस्तो खालको लिने, त्यस्तो खालको कडा महिला अधिकारको विषयमा त एकदमै विभेदपूर्ण व्यवहार होइन अपनाएको शासन प्रणाली चाहिँ यो अफगानिस्तानमा छ होइन। तालिबानहरूको शासन एकदमै चाहिँ जटिल खालको शासन छ। यसलाई विश्वका विभिन्न राज्यहरूले, संस्थाहरूले खासै चाहिँ एफिलिएसन दिएको छैन, इन्टरनेसनल रिकग्निसन अहिलेसम्म पनि औपचारिक रूपमा यसले पाएको छैन होइन। त्यसले गर्दाखेरि यसले आफ्नै तरिकाले चाहिँ काम गरेको छ भनेर चाहिँ हामीले यसलाई हेर्छौँ होइन। यो चाहिँ त्यस्तो खालको शासन छ। अब यसको सुप्रिम कमान्डर जो छ त्यसले नै प्रधानमन्त्रीको भूमिकामा काम गर्ने भन्ने छ। Afghanistan governance structure has been significantly shaped by historical, cultural and political factor. यसको ऐतिहासिक जुन तथ्य तथ्याङ्कहरू, मूल्य मान्यताहरू, आफ्नो सोसियो कल्चरल नर्म्स भ्यालुजमा बढी चाहिँ बेसिस छ। यो विशेष गरी चाहिँ इन्टरनेसनल फिलोसोफिकल थट होइन, विभिन्न खालको पोलिटिकल आइडियोलोजी यस्तो यस्तो खालकोबाट होइन। यो नितान्त रिलिजियस फन्डामेन्टालिजम, रिलिजियस नर्म्स भ्यालुजमा बेसिस भएको गभर्नेन्स सिस्टम यसले चलाइरहेको छ। The political system is largely governed by the Islamic law with the Taliban leaders exercising the centralized power. यो चाहिँ एकदम केन्द्रीकृत मनस्थिति गरेर चाहिँ राज्य व्यवस्था यसले सञ्चालन गरिरहेको छ होइन। Local governance is managed by Taliban appointed official. Local लेभलमा गभर्नेन्स गर्नका निम्ति पनि तालिबान लिडरहरूले आफ्नो अनुकूलका त्यो चाहिँ आफ्नै चाहिने समूहका मान्छेहरूलाई चाहिँ त्यहाँ अपोइन्ट गरेर पठाउने र उनीहरूले नै सर्भिस डेलिभरी गर्ने यस्तो खालको चाहिँ अभ्यास छ होइन। इस्लामिकहरूको पुरै चाहिँ नि एकोहोरो टाइपको चाहिँ नि शासन उनीहरूको छ। यसको लेजिस्लेचर चाहिँ खासमा the Afghan parliament is bicameral, दुईटा चाहिँ नि होइन, दुई सदनात्मक व्यवस्थापिका हो। एउटा चाहिँ Wolesi Jirga and lower house and the Meshrano Jirga as the upper house. दुईटा लोवर र अप्पर हाउस गरी दुईटा यिनीहरू आफ्नै भाषामा चाहिँ होइन हाउसको नामाकरण चाहिँ गरेको छ। Legislative function are carried out by the Islamic scholar and Taliban leader, often based on the interpretation of the Sharia law. यिनीहरूको चाहिँ आफ्नै कानुन छ, त्यो कानुनको आधारमा नै उनीहरूले काम गर्ने हो होइन। यो लेजिस्लेटिभ फङ्सनहरू चाहिँ लेजिस्लेचरको मेम्बर को हुने त सांसदहरू भन्दाखेरि इस्लामिक त्यो जुन एउटा ग्रुप छ त्यो ग्रुपभित्र त्यो चाहिँ नि तालिबानहरूभित्रका अलिकति स्कलर मान्छेहरू, लिडरहरूलाई नै त्यहाँ चाहिँ नि लेजिस्लेचरमा लिने होइन, त्यस्तो खालको अभ्यास चाहिँ यिनीहरूले अहिले गरिआएको पाइन्छ।
यिनीहरूले एक्जिक्युटिभ चाहिँ Prime Minister act as the administrative head of the government, responsible for the day to day governance, works with the minister and the deputies who oversee the various department. यिनीहरूले चाहिँ हुन चाहिँ यहाँ प्रेसिडेन्सियल सिस्टम हो होइन, तर यिनीहरूले के गरे भन्दाखेरि अहिले तत्काललाई चाहिँ नि पार्टी अथवा चाहिँ त्यो धार्मिक समूहको नेतालाई होइन, कमान्डरलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ नियुक्त गरेका छ यिनीहरूले। यो शासन प्रणाली अहिले नै ओभरअल वर्ल्डले चाहिँ एफिलिएट गरिसकेको अवस्था चाहिँ छैन, यसको आफ्नो रिकग्निसन छैन। त्यही पनि प्राइम मिनिस्टरको रूपमा आफ्नो लिडरलाई, हेडलाई चाहिँ कमान्डरलाई बनाउने अनि उसले नै चाहिँ डे टु डे गभर्नेन्सका चाहिँ नेतृत्व गर्ने होइन, त्यसपछि तपाईँको चाहिँ नि मन्त्रीहरू गठन गर्ने होइन, विभिन्न खालको डेपुटी मन्त्रीहरू गठन गर्ने अनि सम्पूर्ण डिपार्टमेन्टहरू गभर्मेन्टको संरचनाहरू चाहिँ सञ्चालन गर्ने खालको यस्तो खालको चाहिँ अभ्यास यिनीहरूले अहिले गर्दै आएको पाइन्छ। जुडिसियरी चाहिँ the Afghan Supreme Court is the apex court in the country. There are lower and higher court in every province of the country होइन। यसमा चाहिँ सङ्घीयता चाहिँ छैन। प्रोभिन्सको अर्थ चाहिँ यसलाई हाम्रो जस्तो विकास क्षेत्र जस्तो होइन, त्यसरी चाहिँ विभाजन गरेका विभिन्न खालको क्षेत्रहरूलाई भन्न खोजेको हो। तिनटै खालको लेयर छ होइन, एउटा सुप्रिम कोर्ट पनि छ, हाई कोर्ट पनि छ, लोवर लेभलमा पनि कोर्टहरू छन्। तर समस्या के छ भन्दाखेरि the judiciary system is entirely on the Islamic law. Islamic law जसलाई सारिया ल भन्छ, त्यो बेसिसमा नै सम्पूर्ण गभर्नेन्स सिस्टम चाहिँ चलिरहेको छ। महिलाहरू त राज्यको संयन्त्रमा कहीँ पनि चाहिँ नि प्रतिनिधित्व नहुने खालको, उनीहरू चाहिँ एकदमै होइन, यो बाहिरबाट चाहिँ बिबिसीले इन्टरभ्यू गर्दाखेरि चाहिँ नि महिलाहरूको एकदम फुल फ्रस्ट्रेसन होइन, उनीहरूले चाहिँ नि त्यो यो कानुनलाई उनीहरूले मान्न चाहेकै छैन, यो गभर्मेन्ट सिस्टम उनीहरूले स्वीकार्न चाहेकै छैन, तैपनि जबरजस्त चाहिँ दमन गरिरहेको छ होइन, उनीहरूको कुनै पनि अप्सन छैन। त्यस्तो खालको चाहिँ एकदम गाह्रो खालको चाहिँ कानुन छ। अन्तर्राष्ट्रिय चाहिँ नि मानव अधिकार, महिला अधिकारका होइन सवाल राख्ने चाहिँ सङ्घ संस्थाहरूले यसको विरोध गरिरहेका छन् होइन। यस्तो खालको व्यवस्था हुनु हुँदैन भन्ने छ। तर यिनीहरूको धार्मिक चाहिँ अतिवादी समूहले चाहिँ नि यो शासन व्यवस्थालाई जबरजस्त ढङ्गले चाहिँ अगाडि बढाइरहेछ। विभिन्न राज्यहरूसँगको बाइलेटरल, मल्टिल्याटरल जो जो राज्यहरूसँगको अथवा विभिन्न मल्टिल्याटरल इन्स्टिट्युसनसँगको सम्बन्ध छ, त्यो सम्बन्ध पनि धेरै ठाउँबाट रोकिएको छ होइन, उनीहरूको डिप्लोमेटिक सम्बन्ध कमजोर भएको छ, तैपनि उनीहरूले जबरजस्त ढङ्गले चाहिँ चलाइरहेको पाइन्छ। Judge appointed by the Taliban enforce the law with the focus on Islamic principle. There are no appeal to secularism, secular or international law. International law को अथवा सेकुलरिजमको कुनै पनि चाहिँ नि होइन भोइस एड्रेस हुने स्थान चाहिँ त्यहाँ छैन। त्यस्तो खालको इन्टरनेसनल लको अभ्यास छैन होइन, अरू धर्मको कुनै पनि त्यहाँ चाहिँ नि अस्तित्व स्वीकार छैन होइन। त्यस्तो खालको चाहिँ नि एकदम चाहिँ होइन त्यस्तो खालको थियोक्रेसीबाट चाहिँ चलिरहेको छ भनेर चाहिँ हामीले अफगानिस्तानको गभर्नेन्स सिस्टमलाई त्यसरी बुझ्न सक्छौँ है।